90को स्पिड। हाम्रो भिडियो चाहिँ अलिकति फरक हुँदैछ। आज हामी खाना लिएर जाँदै छैनौँ। आज तपाईँहरूलाई मैले जर्मनीको कासेल भन्ने ठाउँ चाहिँ देखाउँदैछु। आज केही प्राइज छैन, तर तपाईँहरूले चाहिँ राम्रो सुन्दर ठाउँहरू देख्न पाउनुहुन्छ। यसो सर अगाडि ट्रेन देखाइदियो सिटीमा। यो चाहिँ एकदम पुरानो सिटी जर्मनीको होइन। तपाईँहरूलाई हामीले कासेल कस्तो रहेछ, त्यहाँभित्रको त्यो स्लोस होइन, त्यो कासेलमा भएको, त्यो कस्तो रहेछ भन्ने कुरा देखाउँछौँ। यहाँको पुरानो सिटी हेर्नुहोस् कस्तो छ होइन, पुराना घरहरू। अबको केही क्षणमा हामी पहिला गाडीलाई चाहिँ राख्ने व्यवस्था गर्छौँ, त्यसपछि बस्ने व्यवस्था गर्छौँ र हामी चाहिँ कासेलमा पुग्छौँ भनेको हो। पुलिस आयो कि जस्तो लाग्यो, होइन रहेछ। भनेपछि हामी अब लगेर गाडी राखेर अनि सिधै कासेलमा जान्छौँ। तपाईँहरूलाई हामीले कासेल कस्तो रहेछ भन्ने कुरा सकेसम्म उज्यालैमा गएर देखाउने प्रयास गर्नेछौँ। अगाडि चाहिँ घाम टल्केको भएर अगाडिको बाटोहरू देख्न पाउनु भएन होला। यसो अगाडि देखाइदिउँ नजराहरू कस्तो छ। अब भने तपाईँहरूले सिधै हामी 8 किलोमिटर जति रेडमा धान्ने। अब हामी चाहिँ ट्रेनमा जाँदैछौँ माथि कासेलमा। टिकट चाहिँ काट्नु पऱ्यो होइन, कहाँ यो तल्दै तल्दै चढाउनु त। Entschuldigung, ich hab ein अब केही क्षणमा चाहिँ हामी यो ट्रेनबाट झरेर हिँडेर जाँदैछौँ।
अबको दुई स्टेसन।
अब दुई स्टेसन भनेको 3-4 मिनट होइन। त्यसपछि हामी 1 घन्टा माथि हिमाल चढेर, के अरे डाँडा उकालो चढेर टक्क हामी माथि पुगेपछि तपाईँलाई माथिको दृश्य अवलोकन गराउँदछौँ है त। हामीले भर्खरै यहाँ 3 रुपियाँ 20 सेन्टको टिकट काटिहालेँ। हामी चाहिँ ट्रेनबाट भर्खरै झरिहाल्यौँ, झरिसक्यौँ। अब झरेर चाहिँ एकछिन पैदल हिँड्नुपर्ने हुन्छ। हामीले यहाँ हल्का भ्यू चाहिँ देख्न थालिसक्यौँ, हल्का गाउँ जस्तो यतातिर होइन। अब यो चाहिँ मासतिर पहाडहरू छ। हामी एउटा पहाड चढेर मासतिर गइसकेपछि बल्ल क्यासलमा पुग्छौँ। अलिकति आइतबार भएको कारणले गर्दा हल्का सुनसान छ आज, त्यही पनि केही छैन। हामी चाहिँ अब भित्रै छिर्न नपाए पनि जहाँसम्म तपाईँहरूलाई देखाउन सकिन्छ त्यहाँसम्म चाहिँ पुगेर देखाउने कोसिस गर्छौँ है। ल, हामी चाहिँ गाडी तल राखेर हिँडेर जाऊँ भन्ने हिसाबले चाहिँ हिँडेर आउनु थालियो। अलिकति माथि नै रहेछ, स्यास्या हुन थालियो। लगभग लगभग आधी घन्टा जति हिँड्यो, अझैसम्म नामो निशान केही देखिएको छैन। मान्छेहरू फर्किरहेको छन्, हामी चाहिँ माथि जाँदैछौँ। अब जसरी भयो नि, जति नै टाइम लाग्यो भने, जति नै थाके पनि हामी गन्तव्यमा चाहिँ पुगेरै छाड्छौँ। मलाई लाग्छ हामीले यहाँबाट सर्टकट भेट्यौँ जस्तो लाग्छ। त्यताबाट हेर त, यो चाहिँ सर्टकट भयो जस्तो लाग्छ। हेरौँ अब कति बेर लाग्छ। तपाईँहरूको प्रतीक्षाको घडी अब छिटै नै आउँदैछ।
ओके।
मैले भनेको सर्टकट चाहिँ राइट निक्लिएछ। अब चाहिँ हामी रोड छोडेर जङ्गलको बाटो उकालो सकियो। अब एकछिन चाहिँ त्यार्सो छ, फेरि त्यहाँबाट पनि फेरि उकालै हो। यहाँ चाहिँ एउटा पर्खाल जस्तो छ, यो सेकेन्ड वर्ल्ड वारमा भत्किएको पर्खाल हो यो। त्यो नभए चाहिँ फर्स्ट वर्ल्ड वार एउटा न एउटामा चाहिँ भत्किएको हो होइन। ठ्याक्कै चाहिँ मलाई पनि थाहा छैन। मान्छेहरू हिँडेर जाने बाटो रहेछ, साइकलहरू र मान्छे हिँड्ने बाटो रहेछ यो। यहाँ चाहिँ गाडी आउन पाउँदैन। अब यो जङ्गलको बाटो हुँदै हुँदै हामी मासतिरसम्म पुग्छौँ र त्यहाँबाट देखिने नजारा अनि त्यहाँ कस्तो देखिन्छ भन्ने कुरा चाहिँ अब हामी छिट्टै थाहा पाउँछौँ। ल, यस्तो ओह्रालो भिरालोमा रुखहरू होइन, जङ्गल। जर्मनी भन्ने बित्तिकै तपाईँहरूले बजार, ठुल्ठुलो बिल्डिङ, सिटी भन्ने सम्झिनु भयो होला, तर जर्मनीमा यस्तो नेचर चाहिँ धेरै छ। सिटी बिल्डिङहरू भन्दा पनि नेचर, वन जङ्गल, रुख बिरुवाहरू, हरियाली चाहिँ धेरै छ। सिटीहरू त सानो सानो ठाउँको बिचमा मात्रै हो, नत्र भने पुरै ल 80% जति जङ्गलै हो भनौँ, 20% मात्रै मान्छे बस्छन् होला। ल 1.5 घन्टाको हिँडाइपछि हामीले चाहिँ अलिकति अलिकति देख्न लागिसकेका छौँ।
अब मात्र आधी घन्टा।
अब चाहिँ मात्र आधी घन्टा। अब चाहिँ आश लाग्न थाल्यो, किनकि घाम नडुब्दै हामी गन्तव्यमा पुग्यौँ भने अलिकति रमाइलो हामीले पनि हेर्न पाउँछौँ र हजुरहरूलाई पनि देखाउन पाउँछौँ।
टक्क चिया र सिड छाड्यो भने त।
चिया र यो चाहिँ सनफ्लावरको सिड, सनफ्लावरको त्यो के भन्छ अरे यसलाई, बिउ है।
ट्याक्क ट्याक्क।
हामी है भर्खर भनेको 1.5 घन्टा लगाएर चाहिँ ठाउँमा आयौँ भनेको चाहिँ यो पुरानो बिल्डिङलाई हो। यो चाहिँ गलत परेछ होइन। अनि हामीले यहाँ बुझ्यौँ मान्छेहरूसँग, यिनीहरूले भन्छन् हामी अझै माथि जानुपर्छ अरे। अब यो डाँडाको पारी, यो डाँडाको टपमा अझै हामी 1 घन्टा जति हिँड्नुपर्छ, त्यसपछि चाहिँ गन्तव्यमा पुगिन्छ कि जस्तो लागिरहेको। त्यही पनि यहाँ पनि समथर यति माथि आउँदा ए देखियो देखियो, ल हामी जाने ठाउँ देखियो है त, ल टाढैबाट भए पनि देखियो। अब हामी त्यहाँ पुगेर तपाईँहरूलाई छिट्टै नै देखाउँदैछौँ। यो चाहिँ वार हुँदाखेरि राजा चाहिँ त्यहाँ बस्दा रहेछन्। राजालाई संरक्षण गर्ने पुलिसहरू, आर्मीहरू बस्ने ठाउँ रहेछ यो। भत्किन्छ यहाँ पुरै भत्किसकेको रहेछ। यो वारमा भत्किएको सबै यो म नजिकबाट देखाउँछु यस्तो, ए सबै यो कहिले बनेको रहेछ भनेर म तपाईँहरूलाई इन्टरनेटमा हेरेर एकछिनमा बताउँछु। यहाँ सानो ऊ पनि रहेछ, क्याफेटेरिया। अब हामी यो बाटो हिँडेर यताबाट हिँडेर माथि हुँदै हो त्यहाँ पुगेपछि फेरि देखाउँछौँ। अलिकति ढिला पनि भइसक्यो, त्यही भएर चाहिँ हामी खासमा बाटो त्यता थियो, सर्टकट हामी ट्याक्क ग्राउन्डको बिचबाटै जान थाल्यौँ। अब गन्तव्यमा नपुगी त फर्किन त मिलेन। भर्खरै म्याप हेरेको चाहिँ त्यहाँ पुग्नलाई अझै 28 मिनट हिँड्न पर्दो रहेछ। 28 मिनट हिँडेर ठाउँ चाहिँ तपाईँहरूलाई हामीले देखाएरै छोड्छौँ है। जब राति बुढी ताती भने चाहिँ केटाहरू यत्रो बेलासम्म फोटो खिच्दै बसे, अब चाहिँ रात पऱ्यो भनेर दुगुर्दैछन् है। अब जसरी भए पनि ठाउँमा चाहिँ पुग्नु पर्यो। मान्छेहरू फर्किँदैछन्, हामी चाहिँ जाँदैछौँ। अलिकति हामीले केले गर्दा ढिलो भयो अरे गौरव भाइ, रघु भाइ?
हल्का त्यहाँ अर्को ठाउँमा टाइम लाग्यो।
होइन, रुमले गर्दा।
ए अँ, रुममेटले पनि, ए रुममा पनि ल्याङ भयो त।
रुम चाहिँ लिएको एयरबिएनबी, त्यो मान्छे आउनै ढिलो गरिदियो क्या चापी दिनलाई, त्यही भएर त्यसलाई नै 2-3 घन्टा कुर्न पऱ्यो, अनि ढिलो ढिलो भयो। अब यो माथिको बाटो होला जस्तो लाग्छ मलाई।
हो दाइ,
ल
तलबाट गयो भने त गोरेटो।
गोरेटो है, तलबाट गयो भने जहाँबाट आएको त्यहीँ गइन्छ भन न।
अँ त्यही हो, गोरेटो।
ल ओए यहाँ त दामी छ त। ल जर्मनीको जङ्गल यस्तै हो है। रुखहरू नेपालमा पाइने रुख त पाउँदैन यहाँ, अर्कै अर्कै के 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 रुख हुन्छ होइन। ल अहिलेको त्यो पुलिसहरू के अरे सेनाहरू बस्ने ठाउँ भनेको चाहिँ यहाँबाट राम्रो देखिँदो रहेछ। भन्नै म जुम गरेर देखाउँछु अझै। हामी चाहिँ यहाँबाट यताबाट मासतिर गएर आएको भए चाहिँ यस्तो ठाउँहरू अझै 3-4वटा देख्न पाइँदो रहेछ। टाइम कम भएको हिसाब अहिले हामीले देखेको साइकलहरू अहिले फर्किसक्यो। टाइम कम भएको हिसाबले चाहिँ हामी सिधै यताबाट सर्टकट आयौँ कि। ल ठ्याक्कै नेपाल जस्तै छ त होइन त?
हो।
यहाँ चाहिँ निगुरो हो, निउरो हेर ल।
न्युरो न्युरो त्यो हो र लास्टै ठुलो छ त।
निउरो हो जस्तो लाग्छ के रे है, निउरै होला अब। तर चाहिँ यो चाहिँ छिप्पिसकेको हो, अब खान मिल्दैन। सिस्नो पनि रहेछ यहाँ चाहिँ,
तिम्रो पानी छ त्यहाँ।
सिस्नो छ। निउरो अझै देखाउँछु म यहाँ। यो पनि निउरै होला, हेर्दा सबै निउरो छ के रे, पुरै निउरोको जङ्गल रहेछ यहाँ त। हल्का अँधेरो हुन लागिसक्यो अब। सिमलको रुख हेर। अब अलिकति माथि पुगेपछि फेरि अर्को भिडियो है त। ओए यहाँ तिमी त छुट्याउनै नआउने कुरा रहेछ नि त। यहाँ ढुङ्गाबाट के बनाएर रहेछ नि यिनीहरूले, त्यो कुरा देखाउँछु त्यसपछि अर्को भिडियो माथिबाट। ल चरा के बनाएर रहेछ नि यो? ए यो बङ्कर रहेछ क्या यार,
के अरे?
बङ्कर।
हो हो दाइ हो।
यो चाहिँ वार हुँदाखेरि के अरे आर्मीहरू लुक्ने बङ्कर जस्तो भयो। ऊ त्यहाँबाट छिर्न मिल्दो रहेछ, यहाँबाट छिर्ने। अनि यो ढुङ्गै ढुङ्गा छ यो खनेर भित्रभित्र के के होला यिनीहरूको अस्त्रहरू लुकाउने ठाउँ भनौँ न होइन, युद्ध लड्नको लागि।
बङ्कर फोड्यो भने सिधै भित्र पस्नुहुन्छ हो राजाको एरिया।
ओए कस्तो डेन्जर रहेछ यहाँ त। मौसमले साथ नदिए पनि मैले जति जति जे जे देख्छु त्यति म तपाईँलाई देखाउँछु। यहाँबाट चाहिँ पानी यहाँबाट जाँदो रहेछ, त्यो चाहिँ अहिलेको बङ्करमा निस्किँदो रहेछ। त्यहाँ तलतिर पानी निस्केको थियो, अब त्यो आर्मीहरूलाई खुवाउनलाई होला होइन। यहाँबाट टक्क पानी ल्याएर टक्क यहाँबाट छिरेर उता बङ्करतिर निस्किँदो रहेछ। ल अहिले चाहिँ ट्याक्क जङ्गलको बिचबाट जाँदैछौँ हामी।
ढिलो पुगिन्छ तर भरक्क पुगिन्छ।
जर्मनीमा बाघ साग त हुँदैन नि होइन?
भालु मात्र हुन्छ त।
बाघ हुँदैन, यहाँ सिंह हुन्छ, सर्प हुँदैन, भालु हुन्छ।
भालु हुन्छ
भालु त चिसोमा बस्ने ठाउँ कुरा हो होइन?
होइन, त्यो स्विजरल्यान्ड पनि एउटा छ नि, त्यो खोइ ब्राउन बियर क्या दाइ,
ए अब त्यस्तै केही होला, तर यहाँ चाहिँ यत्तिकै बाहिर चाहिँ हुँदैन।
स्याल स्यालहरू हुन्छ
यदि कसैले कहिले बाहिर देखेको हुन्छ भने चाहिँ ट्याक्क समातेर लगेर चिडियाखानामा लगेर राखिदिइहाल्छ कि। त्यही भएर जङ्गलमा राति दिउँसो जति बेला हिँडे पनि ढुक्क तरिकाले हिँड्ने हुन्छ है। 1.5 घन्टाको हिँडाइपछि अलिकति हाम्रो हिँडाइलाई चाहिँ फास्ट गऱ्यौँ र हामीले चाहिँ अलिकति दृश्य चाहिँ यताबाट देख्न थालिसकेका छौँ। एकचोटि राउन्ड लाउँ त। त्यहाँ अहिले जङ्गल भएको भएर भिडियो अलिक कालो कालो आयो। हो यो भर्याङहरू चढेर चाहिँ हामी मासतिर अहिले देखेको थियो नि, त्यहाँ चाहिँ पुगिन्छ। अब हामी यसरी घुमेर जाने कि सर्टकट जाने, टाइम नभएको हिसाबले गर्दा हामी चाहिँ अब यहाँबाट सर्टकट जाऊँ। सर्ट यहाँबाट गएर सिधै माथि, त्यहाँबाट आएको पानीहरूदेखि सबै कुराहरू हामीले देखाउँछ। अझैसम्म पनि मान्छेहरू रहेछ। ऊ त्यहाँ दूरबिन पनि छ, त्यहाँ 2 युरो हालेर माथितिरको चाहिँ नजिकले हेर्न मिल्छ कि दूरबिनहरूबाट। यहाँ घरहरू पनि रहेछ, यस्तो हेरेर देखाइदियो। घर हो कि के हो यो? I think cafeteria होला सानोतिनो। अब हाम्रो प्रतीक्षाको घडी जम्मा 1 मिनटमा आउँदैछ है। अब रघु भाइले उता हिँड्न नसकेर ढिल्लीला भाइ आउँदैछन्। किलो 102।
है। ल आऊ भाइ, अगाडिको देखाइदियो यस्तो सर टाढाबाट, अनि हामी नजिकबाट फेरि के आउँछ भन्ने कुरा हेरिन्छ है। ल हामी कहाँबाट आएको भन्ने कुरा चाहिँ यहाँबाट देखाउ त हौ। अझै म भएको ठाउँबाट यहाँबाट टक्क तिमीले अझै नजिकबाट देखाऊ। ल यहाँबाट चाहिँ हामी हिँड्दै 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 आएको। विन्डमिलहरू त्यहाँ हेर त माथि कति हो डाँडामा, तल रोडहरू सिधा देखिएको हेर न तल। आमामामा हामी यो रोड अहिले हिँडिसकेको थियौँ थाहा छ, किनकि त्यहाँबाट सिधै यता पारि देखिएको थियो नि यो कासेल भन्ने सिटीको टपमा छौँ अहिले हामीलाई। यहाँ चाहिँ पैसा हाल्नु पर्दो रहेछ। है म पैसा हाल्छु, अलि नजिक आऊ त्यहाँ। यहाँ चाहिँ 1 युरो 2 युरो हालेर चाहिँ हामी उता पछाडिको सिटी देखाउँछ, त्यो सिटी चाहिँ यहाँबाट देखिन्छ। म चाहिँ यहाँ पैसा हालेँ होइन, कहाँ यहाँ रहेछ, यहाँबाट पैसा इन हेरौँ है कता हो। ओए यो त फोकस मिलाउनु पर्दो रहेछ। ओए दामी, ल्याउ त्यसै क्यामेरा ल्याउ त। यहाँबाट म देखाइदिन्छु, यहाँबाट तपाईँहरूलाई पनि यसो नजिकबाट होइन। यो चाहिँ अहिलेको त हामीले देखेको बाटो चाहिँ यो बाट यस्तो देखिन्छ है आँखाले हेर्दा। र म फेरि यसैबाट माथिको ऊ चाहिँ यो चाहिँ देखाउँछु, पहिला म हेर्छु है। टक्कै यहाँबाट मान्छे देखिन्छ ल है त। ल तिमीहरूले हेर ल, त्यता चाहिँ नहेर, यता सिटी हेर, सिटी चाहिँ राम्रो देखिन्छ। सिटी हेर त यताबाट, यो सिटी चाहिँ त्योभन्दा जुम त मेरै मोबाइलमा हुँदो रहेछ त। ए गाडीहरू हिँडेको राम्रो देखिएछ रघु भाइ, देख्यो? देख्नु त देख्यो। अब हामी यो बाटो हिँडेर माथि गएर चाहिँ तपाईँलाई यसको हाम्रो यत्रो बेरको हिँडाइपछि हेर्न आएको कुरा चाहिँ यही नै हो। यो ठाउँबाट चाहिँ रातिमा अझ लाइटहरू चम्किँदैछ। अहिलेसम्म चाहिँ रोडको लाइटहरू देखिएछ, अब एकछिनमा यो पुरै सिटीको लाइट देखिन्छ, त्यो पनि म तपाईँहरूलाई देखाउँछु। अब एकछिनमा चाहिँ आधी घन्टा एक घन्टामा चाहिँ पुरै रात अँधेरो भइसकेपछि चाहिँ जताततैको लाइट देखिन्छ। अनि यहाँ पनि लाइट बल्न सुरु भइसकेको छ पुरै, के भन्छ ब्याकग्राउन्ड लाइट होइन यो, ग्रिन कलरको रहेछ होइन। अझै एकछिनमा आधी घन्टामा जब अलिकति झमक्क हुन्छ अँधेरो, यो क्यामेरामा चाहिँ अलिकति उज्यालो देखिएको छ, वास्तवमा चाहिँ अझै धेरै अँधेरो भइसकेको छ। यसले अलिकति उज्यालो देखाउँदो रहेछ है, आँखाले चाहिँ अलिकति धेरै नै अँध्यारो देखिसकेको छ, क्यामेरामा चाहिँ अलिक उज्यालो धेरै देखिएको छ। त्यहाँ चाहिँ लाइट बाल्न सुरु भइसक्यो, एकछिनमा चाहिँ कस्तो देखिन्छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। अनि यहाँ चाहिँ पानी छ, यो चाहिँ पुरै पानीको फाउन्टेनहरू होइन। यहाँ त्यहाँ भित्र पनि केही छ जस्तो छ। दुर्गा माता रघु भाइ, यहाँ त दुर्गा मातालाई देख्न पाइन्छ त, यहाँ त हेर्न आऊ त। यहाँ चाहिँ पहिला राजाले माछा पालन गर्थे थाहा?
माछा छ भने मारेर लगाउनु न त।
क्रोकोडाइलदेखि लिएर सबै हुन्थ्यो पहिला यहाँ। राजाले पहिला यहाँ माछा पालन गर्थे, यहाँबाट आफैले फिसिङ गरेर टक्क माथि लिएर गएर अनि ग्रिल गरेर खान्थे अरे।
मैले भर्खर इन्टरनेटमा देखेको क्या, पढेको। दुर्गा माता देख्यौ यहाँ? देख्यौ? ए होइन,
पखेटा हात।
दुर्गाको पनि पखेटै हुन्छ त, 4-5वटा हात हुन्छ होइन। ओए यो पुरै ढुङ्गाले गराएर रहेछ क्या यो, होइन? ढुङ्गा कहाँ कहाँबाट लिएर आएर यत्रो लाम्चो लाम्चो ढुङ्गा हेर नि सबै, फेरि यस्तो यस्तो ढुङ्गा लिएर आएर।
टटाउनु पर्छ जस्तो भयो।
अँधेरोमा चाहिँ अलि देखिएन। भोलि बिहान एकचोटि गाडीमै आउँला नि त माथिसम्म होइन, यहीँसम्म गाडी आउँदो रहेछ नि होइन। त्यसपछि चाहिँ फेरि म एकचोटि दिउँसो बिहानमा कस्तो देखिन्छ भन्ने कुरा नि देखाउँला, यदि उठियो भने है। बिहान बिहान उठ्न अलिकति गाह्रो हुन्छ, 1 घन्टा त लाग्छ फेरि यहाँ आएर यताउता गरेर फेरि फर्किनलाई होइन।
8 बजे उठ्नु पऱ्यो।
7 बजी उठ्नु पऱ्यो। ल अझै हाम्रो लाइटहरू चम्किँदैछ। त्यसै गरी म चाहिँ सिटीतिर के हुँदैछ पनि म देखाउँछु होइन। ओए सिटीमा बत्ती बल्न थाल्यो केटा हो। ल घरहरूमा चाहिँ हल्का बत्ती देखिन थाल्यो है अब। ए घरहरूमा हल्का बत्ती देखिन थालिसक्यो। हामीले रातिको 10 बजीसम्म तपाईँहरूलाई कुरेर चाहिँ यो सिनारी चाहिँ देखाउन मन थियो होइन। अहिले क्यामेराले चाहिँ अँधेरोमा पनि दिउँसै देखायो, त्यही भएर चाहिँ अलिकति लास्टै अँधेरो हुने बेलासम्म हामी यहाँ बस्यौँ। यो रातिमा चाहिँ यस्तो देखिन्छ है त। यहाँ मान्छेहरू अझै पनि टन्नै छन् यो नै भ्यू हेर्नको लागि, रातिको भ्यू। ए जङ्गलहरू त पुरै अँधेरो छ। अब हाम्रो सिटीमा चाहिँ जताततै बत्ती बलिसक्यो है। ल अझै पछाडि दामी आउँछ, तर ठिक छ। अब चाहिँ अलिकति मौसम पनि अलिकति चिसो भयो, त्यही भएर हामी यहाँबाट निक्लिन्छौँ। त्यहाँ माथि र भित्र चाहिँ छिर्न नपाइने रहेछ, नत्र भित्रै गएर देखाउनुहुन्थ्यो। कुनै पनि ठाउँ चाहिँ बाँकी छैन कि, हेर न त्यो फोकस चाहिँ लाइटको फोकसमा कुनै पनि ठाउँ बाँकी छैन कि, माथिको टपसम्म चाहिँ फोकस पुगेको देखेछौ। यो मान्छे पनि टल्किएको क्या रातिमा नि है। ल
एक्सन।
हामी अघि यो बाटो आएका थियौँ, यो बाटो आउँदा चाहिँ हामीलाई 1.5 घन्टा लागेको थियो। यहाँबाट चाहिँ सिधै तलतिर झर्नु मिल्दो रहेछ। एकचोटि घुमाएर पछाडिको सिटी देखाइदियो त भाइ। अनि यो चाहिँ हामी 1.5 घन्टा लागेको बाटो चाहिँ अहिले 10 मिनटमा हामी तलतिर आइसक्यौँ। त्यही भएर अब तलतिर गएपछि चाहिँ तपाईँहरूलाई अर्को भिडियो देखाउँछु ल। हामी चाहिँ यो स्लोसबाट चाहिँ एकदम तलतिर आइसक्यौँ। सिटी चाहिँ उहाँ तलतिर रहेछ, पुरै अँधेरो भइसक्यो। हामी यहाँबाट सिधै आइसक्यौँ होइन। अब चाहिँ हामीले कुन बाटो लिनुपर्छ?
सिधै।
सिधै हो, तर त्यहाँ पानी छ त फेरि।
छैन, त्यो बाटो हो।
ल तलतिर पुगेपछि फेरि हजुरहरूलाई देखाउँछु है त। हामी अहिले कासेलको बानफमा आइसक्यौँ त, उहाँ माथिबाट हिँडेर। अब यहाँबाट चाहिँ हाम्रो बस्ने ठाउँ चाहिँ नजिक छ, अब एकछिनमा हिँडेर पुगिन्छ। यो चाहिँ एकदम ठुलो रहेछ होइन। हामी जाने त यता हो। ठुलो हिँडाइपछि चाहिँ घर आइसकेर खाना बनाउँदैछौँ। आज चाहिँ हामीले बनाउँदैछौँ टुन फिस। टुन फिस बनाउँदैछौँ। कस्तो बन्छ तपाईँहरूलाई हामीले एकछिनमा देखाउँछौँ है। ल हामीले चाहिँ यहाँ टुन फिस बनाइसक्यौँ। अबको 10 मिनटमा चाहिँ हाम्रो खाना रेडी हुन्छ होइन। टक्क तरिकाले अलि नजिकबाट खिचेर गयो।
हामी डर्टमन्ड जाने बाटोमा देखिने मनोरम दृश्यहरू चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। अहिले हामी अझै पनि यहीँ स्लोस भन्ने के अरे कासेल भन्ने ठाउँमा छौँ। अनि टक्क यहाँ डाँडाहरू, यो ठाउँ चाहिँ अलिकति डाँडा काँडाहरू रहेछ कि। हामी बसेको ठाउँ चाहिँ समथर छ होइन, यहाँ चाहिँ टक्क डाँडाहरू, डाँडा काँडा नेपालको जस्तो भाइब्स आउँदो रहेछ कि यहाँ। अब यहाँ टक्क अब त्यो डाँडामा हामीले फेरि पनि त्यही नै स्लोस देखिन्छ, यहाँ राजा बस्ने ठाउँ। तपाईँहरूलाई फेरि देखाउँछु यहाँ हेर्नुहोस्। घुमाइबाट डर्टमन्डतिर फर्किँदैछौँ। हिजो हामीले देखिएको रोड चाहिँ यही हो है त। हिजो हामीले लाइनवाला रोड देखेको थिएन, वहाँबाट त्यो जुम गरिदिउ त। अहिले हामी त्यही रोडमा छौँ। अनि बिहानीको भजनसहित सँगै हामी चाहिँ अब डर्टमन्डतर्फ लाग्दैछौँ। यहाँबाट म्यापमा देखाउँदैछ 1 घन्टा 55 मिनट भनेको 164 किलोमिटर। अबको 2 घन्टामा हामी घर पुग्नेछौँ। यो घुमाइ धेरै नै रमाइलो भयो। फेरि पनि एउटा डाँडाबाट चाहिँ त्यो हिजोको स्लोप देखाउन खोजिरहेको थियौँ, तर यो रुखहरूको कारणले गर्दाखेरि अलिअलि देखिएन क्या। हामी अब अर्कै अब यो दिशातिर जाने भयो। हाम्रो ऊ चाहिँ यतापट्टि थियो होइन, अब चाहिँ देखिँदैन। यो बाटोहरू हेर्नुहोस्, यहाँको नजिक यहाँको बाटोहरू, बाहिरको दृश्यहरू चाहिँ तपाईँहरूले देख्न पाउनुहुन्छ। टक्क 3 करोड जनताले हेर्नै पर्ने भिडियो हो यो होइन। च्याप्प रुखहरू हेर्नुहोस् कसरी बाटोबाट चक्क चक्क रुख राखेको छ,
हरियाली
ट्याक्क ट्याक्क। यहाँ त अक्सिजनभन्दा अरू केही पनि पाइँदैन यहाँ, ठ्याक्क त्यस्तो हरियाली होइन त। ल बाटो हेर त, ठ्याक्कै स्याङ्जा जाने बाटो जस्तै छ बालिङबाट, तर घुम्ती नै भए पनि सललललल होइन बगिरहेछ, गाडी आइरहेछ। यस्तो हुनु पऱ्यो कि घुम्ती भएर चाहिँ प्रब्लम हुँदो रहेछ कि खासमा चाहिँ बाटो गडाङ गुडुङ हुनु भएन कि। ल है, ट्याक्कै नेपाल आए जस्तै जस्तै हुन लाग्यो त्यो बाटोहरू देखेर के, घुम्तीहरू सानो बाटो होइन। नेपाल पनि अलिकति विकास भयो भने त यस्तो देखिन्थ्यो होला नि, बाटो यत्रै छ होइन, घरहरू यस्तै। यहाँ चाहिँ 4 स्टार होटल रहेछ त्यहाँ हो। टक्क होइन। त्यो रमाइलो गाउँमा यहाँबाट चाहिँ टक्क यहाँबाट चाहिँ हिजो हिँडेर जाने ठाउँ हो। यहाँ पार्क गरेर यताबाट डाँडा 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 हुँदै हुँदै माथितिर उकालो चढेर होइन, अनि हिजोको ऊ हेर्न जान पाइन्छ
हर्कुलस
दरबार। ल हेर त बाटो ठ्याक्कै नेपाल स्याङ्जातिरको घुम्ती जस्तै छ। यो जोबन हामीलाई। यसै गरी अब हामीले कासेल भन्ने ठाउँलाई छोडिसक्यौँ। अब यहाँबाट हामी हाइवेतिर निस्किन्छौँ है। यहाँबाट हाइवे निस्किन्छौँ। तपाईँलाई हाइवेको पनि आजको झलक देखाउँछु। ल हेर त डाँडाहरू, ओहो कस्तो हरियाली है, मिठो हरियाली छ।
गीत ल
टक्क अब हामी ठाउँ पाइसकेपछि चाहिँ छिर्यौँ होइन। अब हामी चाहिँ अब हाइवेमा छिर्यौँ। उता जानुपर्ने यता आइयो, अब खतम भयो नि त। त्यहाँ जानुपर्ने थियो
एक राउन्ड।
एक 43 देखाएको छ, कति बढ्छ हेर है। 158 किलोमिटर थियो। होइन त एक सय ए कसरी यत्रो धेरै किलोमिटर भयो? 49, 43बाट होइन, हेर त 67, 58बाट भनेको 7 8 9 9 9 किलोमिटर बढ्यो।
9 8 9
त्यही भएर यहाँ बाटो एकचोटि मिस भयो भने त च्याप्प 15-20 मिनट घाटा लगाइहाल्छ। अब यही बाटो फर्किने हिजो क्या हामी, यता गएर यताबाट फर्किने। अब फर्किनलाई 3-4 किलोमिटर जानु पऱ्यो, फेरि 3-4 किलोमिटर आउनु पऱ्यो। त्यही भएर हाइवेमा हिँड्दाखेरि जर्मनीमा अलिकति धेरै ख्याल गर्नुपर्छ होइन। एउटा बाटो मिस भयो भने चाहिँ that's it.
10 kilometre.
र तपाईँहरूलाई मैले एउटा कुरा जानकारी के गराउँछु भने जर्मनीको यो हाइवे भनेको संसारमा एउटा मात्रै देश हो जहाँ लिमिट छैन स्पिडको। तपाईँलाई जति कुदाउन सक्नुहुन्छ कुदाउनुहोस्, र तपाईँले जति पनि कुदाउनुहोस् यहाँ एउटा न एउटा गाडीले उछिनेकै हुन्छ तपाईँलाई। तपाईँ 200मा हिँड्नुहोस्, 250को स्पिडमा हिँड्नुहोस्, कोही न कोही गाडीले यहाँ उछिनेकै हुन्छ। त्यस्तो स्पिड चलाउँछन् यहाँ। वहीँ वहीँ। हामी फेरि घुमेर राइट वेमा आयौँ। अब हामीलाई यहाँ म्यापले देखाएअनुसार 154 किलोमिटर नछोडिकन सिधै जानुपर्ने हुन्छ। यहाँ चाहिँ हाइवेहरू कसरी बनाएको हुन्छ भने चाहिँ कुनै सिटीमा चाहिँ छुवाएको हुँदैन, सबै बाहिर जङ्गलतिरबाट गएको हुन्छ। त्यही भएर हामीलाई हाइवेमा हिँड्दा डिस्टर्ब हुँदैन कि, सर सिधै हिँड्न पाइन्छ होइन। अब 154 किलोमिटर देखाएको छ। 154 किलोमिटर जानलाई 1 घन्टा 45 मिनट है। 154 किलोमिटर जानलाई नेपालमा कति लाग्छ? 6 घन्टा लाग्छ, ए 4-5 घन्टा लाग्ला। तर यो पनि धेरै देखाएको 1:45 होइन। अब हाम्रो चाहिँ अगाडि देखाउ त कस्तो हुन्छ भन्दा, हो यो साइन छ नि, यो त्यो गोलोमा काटिएको छट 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 काटिएको छ नि, त्यो भनेको चाहिँ यहाँबाट अब तपाईँलाई लिमिट छैन, तपाईँको गाडीले जति स्पिड हान्न सक्छ त्यतिमा चलाउन सक्नुहुन्छ है त। अब यहाँलाई हेर्नुहोस्, हामी यहाँ अहिले 82को स्पिडमा हिँडेछौँ। यताबाट मलाई यो लेफ्ट साइड भयो, राइट लेफ्ट भयो होइन, यो लेफ्ट साइडबाट चाहिँ हो, त्यो ऊबाट चाहिँ ओभरट्याकको मात्रै लेन हो यो। टक्क ओभरट्याक गरेपछि फेरि यता आएर बस्नुपर्छ है। अनि त्यसपछि तपाईँलाई स्पिड हिँड्न छ भने अलिकति यो साइडबाट हिँड्न पाउनुहुन्छ, यहाँ चाहिँ अलिकति फ्री हुन्छ यो लेन चाहिँ ओभरट्याक भएको भएर। अब हामीले यसलाई ओभरट्याक गर्नु पऱ्यो भने चाहिँ हामी यता जानु पऱ्यो है। अब त्यहाँ हिँड्दा हामी 80को स्पिडमा थियौँ भने यहाँ आउने बित्तिकै 114को स्पिडमा भइयो। अब यहाँ चाहिँ ओभरट्याक लेन भएको भएर यहाँ चाहिँ अलिकति छिटोमा हिँड्नुपर्छ। अहिले हामी हिँड्दैछौँ 124मा, 124को स्पिड है।
मैले यसलाई सेट गर्न मिल्छ गाडीलाई, होइन? यहाँ 130मा सेट गरिदिउँ है त, होइन, 150मा सेट गरौँ ल है। 150को स्पिडमा मैले यसलाई सेट गरिदिएँ। त्यसपछि अब यो आफै घुम्टी मोड्छ, अगाडि गाडी आएपछि आफै ब्रेक हान्छ, यसले सबै कुरा आफै गर्छ। अब ल अगाडि घुम्टी त देखाऊ है, टक्क यसले अब आफ्नै तरिकाले गर्छ। तर यहाँ चाहिँ हातले छो है, हातले छो भनेर स्टेरिङमा भनेको 100को बाटो आयो है। यहाँ चाहिँ 100 रहेछ स्पिड लिमिट, किनकि अगाडि चाहिँ बाटो बनाउँदैछ अरे, त्यही भएर चाहिँ स्पिड चाहिँ अब 100को भयो है। ट्रकहरूलाई चाहिँ 60 रहेछ, हामीलाई चाहिँ 100 छ। बाटो बनाउँदा चाहिँ टक्क यसरी अर्कै बाटो बनाइदिएको हुन्छ हामीलाई हिँड्नलाई। जुन ठाउँमा यो पहेँलोले लेखेको हुन्छ नि, त्यो पहेँलोले लेख्यो भने चाहिँ हामीले पहेँलोलाई सेतोलाई वास्ता गर्ने होइन, पहेँलोलाई मात्रै वास्ता गर्नुपर्छ है। पहेँलोले जता जता जा भन्छ त्यता त्यतै जानुपर्छ। अहिले हामीले 100मा हिँड्न पाउँछौँ यहाँ। उमा के अरे बाटो बनाउँदै गरेको कारणले गर्दा यहाँ बाटो यहाँ छोटायो अब होइन, यसरी छोटो भयो बाटो। अब ऊ त्यहाँबाट 100 काट्यो देख्यौ, 100 काट्यो, तर फेरि 100 नै लेख्यो भने चाहिँ अझै 100मै हिँड्नु पऱ्यो। अनि यो हाइवेमा चाहिँ अब यहाँ त्यहाँ 100 लेखेछ भने 100मै हिँड्नुपर्छ, कम्तीमा हिँड्न पाइँदैन है। कम्तीमा हिँड्यो भने पछाडिहरूको गाडीहरूलाई डिस्टर्ब हुन्छ। अनि जतिको स्पिड छ त्यतिमै हिँड्नुपर्छ। नेपालतिर फेरि 100मा हिँड्दाखेरि चाहिँ ओहो यत्रो सानो बाटोमा 100 भनेर स्पिड जस्तो लाग्न सक्छ होइन, त्यस्तो हुँदैन यहाँ। बाटो नै त्यस्तो बनाएको हुन्छ क्या, अब जति छ स्पिड त्यतिमा चाहिँ हिँड्नै पर्छ। अब अहिलेको जस्तै हाम्रो के आयो, लिमिट काट्यो त्यहाँबाट है। लिमिट काट्यो भने चाहिँ हामी अब कुद्न पायौँ अगाडि, सल ल ल ल ल ल जान पाइयो। यसरी गइसकेपछि अब हामी गाडीलाई फेरि 150मा सेट गर्छौँ। तर यो गाडी जान त 200सम्मै जान्छ। तपाईँहरूलाई म अलिकति स्पिड कहाँसम्म पुग्छ भनेर म तपाईँहरूलाई देखाउँछु। 170मा छौँ अहिले हामी है। यता जा भने ट्रक होइन, अलिकति बाटो यहाँ साँघुरो रहेछ, तैपनि हामी 150मा हिँडिरहेका छौँ। आज काम सुरु भयो नि त मान्छेहरूको, हिजो अस्ति विकेन्ड 2 दिन छुट्टी थियो। टक्क अहिले चाहिँ मान्छेहरू काममा, अब ट्रकहरू पनि यिनीहरू पनि काममै हो, सबै सामान लिएर हिँड्दैछन् होइन। त्यही भएर अलिकति गाडी धेरै रहेछ आज बाटोमा। आर्मीहरू आएको देख्यौ। चिल। अब त्यहाँ बोर्डमा के लेख्दैछ, अबको 10 किलोमिटरमा हामीले पेट्रोल पम्प पाइन्छ, खानेकुरा पाइन्छ र टोयलेट पाइन्छ भनेर लेखेको छ है। यसरी हाइवेको साइड साइडमा 10, 15, 20 किलोमिटरमा पेट्रोल पम्पहरू राखेको हुन्छ र खानेकुराहरू पनि राखेको हुन्छ, टोयलेटहरू पनि राखेको हुन्छ है। अनि यसरी हिँड्दा हिँड्दै थकाइ लाग्यो भने रेस्ट गर्ने ठाउँ पनि राखेको हुन्छ, किनकि हाइवे कहिले पनि सिटीभित्रबाट जाँदैन के, त्यही भएर सबै कुराहरू मिलाएका छन्। र बाटो छाड। यसरी हामी यसको नजिक गइसकेपछि यिनीहरूले बाटो छोड्न पर्ने हुन्छ। अब हामीलाई यहाँ के छ भने 22देखि 6 भनेको बेलुकी राति 10 बजेबाट बिहान 6 बजीसम्म 120 मात्रै हिँड्न पाइन्छ यो बाटोमा है। 22देखि 6, 100। तर अहिले चाहिँ लिमिट छैन, अहिले चाहिँ जति हिँड्ने भयो। सबै बोर्डहरू एकदम मजाले हेर्नुपर्छ, नत्र क्यामेराले च्याप्प चिठी पठाइहाल्छ है घर। अब यहाँबाट 100 काटेदेखि अब यहाँबाट जति हिँड्ने पनि पाइयो। यस्तो हुन्छ। अबको 1 किलोमिटरमा हामी पार्किङ गर्न पाउँछौँ, गाडी रोकेर रेस्ट गर्न पाउँछौँ। यस्तो यस्तो ठाउँहरू बनाइदिएको हुन्छ, सबै बोर्डहरूमा लेखेको हुन्छ कहाँ जाने के जाने भनेर। अनि पुरै जङ्गलको बिचबाट हुन्छ हाइवे। यहाँ चाहिँ मान्छे हिँड्ने के गर्ने, साइकल इधर उधर केही पनि पाउँदैन हाइवेमा। सबभन्दा कमको स्पिड भनेको 80 हुन्छ। हो, त्यहाँ रेस्ट गर्ने ठाउँ यतापट्टि थियो, देखाइदियो। अब त्यसपछि फेरि अर्को लेखिहाल्यो, अबको रेस्ट गर्ने ठाउँ चाहिँ 5 किलोमिटरमा छ अरे। यसरी नै 10, 15, 5 किलोमिटर पछाडि चाहिँ रेस्ट गर्ने ठाउँ राख्दै गएको हुन्छन्। डाँडाहरू हेर, एउटा मान्छे बस्ला जस्तो छ त यस्तो ठाउँमा? होइन। सिटीहरू चाहिँ उता साइडमा हुन्छ कि सिटी चाहिँ। ल, यसरी हामी अब 1.5 घन्टामा अबको 1:38 मिनटमा चाहिँ डर्टमन्ड पुगिन्छ है। ल हेर त कति सोझो बाटो हेर त, सडक कहाँ छ देखिएको कहाँ छ। ल, अहिलेलाई चाहिँ फेरि म एकछिनमा तपाईँहरूलाई देखाउँछु बाटोहरू। एकछिन चाहिँ रघु भाइको हात गल्यो जस्तो लाग्यो। हामीले चाहिँ अब लगभग लगभग आधी बाटो आइसकेका छौँ। अब 104 किलोमिटर मात्रै छ। त्यहीमा चाहिँ म यहाँ बाटोमा विन्डमिलहरू एकदम टन्नै रहेछ यहाँ, त्यो देखाउन लागेँ। सर एक राउन्ड चरक्क गोलो हानिदेऊ त यताबाट पुरै उभिने हो, इलेक्ट्रिसिटी निकाल्ने हो यसले। यहाँ चाहिँ इलेक्ट्रिसिटी यो विन्डमिलबाट अनि अर्को चाहिँ एटोमिक ऊबाट, के भन्छ त्यसलाई, एटम बम पड्काएर। उता देखाऊ। यो के अरे भट्टाहरूमा युरेनियमबाट निकाल्छन् कि यहाँ बिजुली।
Nuclear power.
Nuclear power हो, त्यहीबाट। टक्क हेर ल, कुनै कुनै त बन्द रहेछन् है। ए धेरै भएर हो कि के?
हावा नचलेको कि?
हावा कोही कोही त फेरि चलिरहेको। लगभग लगभग 200-300 वटै रहेछ केही ठाउँमा है। यस्तो छ होइन।
ह्युज।
अझै हो, अगाडि अगाडि पनि रहेछ, आउँछ अझै। यो सबैले त नेपालको बिजुली पुग्छ होला र यतिले? त्यो हेर्दामा टाढाबाट चाहिँ नजिकै यो लास्टै ठुल्ठुलो छन् है गाइस। यिनीहरू एउटा पत्ता नै कहिलेकाहीँ गाडीले लिएर गएको देखिन्छ क्या यस्तो पत्ता।
यस्तो लामो हुन्छ पुरै रेल जस्तै गाडीले लामो गर्छ यार। ल हेर। यो हावा लाग्ने ठाउँ रहेछ क्या, त्यही भएर यस्तो धेरै है।
खुल्ला हुन्छ नि त।
ल हेर, अब चाहिँ ठुल्ठुलो देखियो नि नजिकबाट हेर।
कत्रो यार।
ल, हामी अहिले 2-3 किलोमिटर हिँडिसक्यौँ यो भिडियोमा, किनकि 150को स्पिडमा छौँ भनेपछि 2-3 किलोमिटरसम्म लगातार छ विन्डमिलै विन्डमिल। बाटैभरि विन्डमिल। स्पिड देखाइदियो त एकचोटि। हामी अहिले 174को स्पिडमा छौँ, 175, 76 बढ्दैछ स्पिड। विन्डमिलहरू त अझै पनि आउँदैछन्। 182, 83को स्पिड। ल, आफै आफै मैले के गरेँ फेरि, आफै गएको हो क्या यो। मैले एस्केलेटरमा खुट्टा मात्रै राख्दैछु। 88, ल 89, 90, 190को स्पिड। ल 200 नै हुने भयो क्या। 96, 97, 98, 99, 100, ल 200 ल। ठिकै खस्यो गाइस, अगाडि नै आएको थिएँ के खसेर।
यो अगाडि सबै आएको छ।
एयरपोर्ट हो तिम्रो? त्यस्तो हो। ओ उता पानी देख्यो त, के भएको त्यो आकाश?
खुसी।
ए, त्यहाँ त ह्युज रहेछ यार, हेर त। यो त लास्टै ठुलो प्लान्ट रहेछ है।
3-4 हजार होला।
होला होला।
किनभने 10-15 किलोमिटर त हिँड्यो त भिडियोभरि।
माथि नेपालै विन्डमिल जस्तो छ।
यो विन्डमिलहरू हामीले साह्रै नै धेरै नै देखियो होइन बाटोमा। त्यसपछि चाहिँ मलाई जान्न मन लाग्यो चाहिँ जर्मनीमा कति रहेछ त विन्डमिल भनेर होइन। त्यसमा मलाई मिलेको प्राप्त भएको जानकारी अनुसार म तपाईँहरूलाई पनि बताउन चाहन्छु कि जर्मनीमा चाहिँ 30,000वटा विन्डमिल रहेछ, जुन संसारको तेस्रो धेरै भएको देशमा पर्दो रहेछ। त्यसै गरी पहिलो चाहिँ चाइना, दोस्रो अमेरिका र तेस्रोमा चाहिँ जर्मनी 30,000। अनि जर्मनीसँग 1600वटा चाहिँ पानीमा रहेछ, अनि रहेको चाहिँ बाहिर, र सबभन्दा धेरै चाहिँ नर्थ राइन वेस्टफालन भन्ने स्टेटमा चाहिँ सबभन्दा धेरै रहेछ है त। मैले पाएको जानकारी चाहिँ तपाईँहरू सामु पनि यसो पुऱ्याइदिएँ। त्यसै गरी हामी अब जम्मा 35 किलोमिटर जानु छ। अब लगभग लगभग आइसक्यौँ। अब 30 मिनटमा चाहिँ हामी हाम्रो गन्तव्यमा पुग्छौँ है। सेप्टेम्बर 3मा हामी नेपथ्यको कन्सर्ट हेर्न जाँदैछौँ भन्ने कुरा त तपाईँहरूलाई थाहा छँदैछ। त्यति बेला ठुलो गिभ अवे हुँदैछ भन्ने कुरा पनि तपाईँलाई थाहा छ होइन। त्यही भएर हामी अहिले नेपथ्यको गीत घोक्दैछौँ। कन्सर्टमा गएर चिच्याउनु परेन। ए जस्तै अब यो अटोबानहरूमा यो ऊ हुन्छ के, टाङ्स्टेला भन्छ यहाँ, यो पेट्रोल पम्प होइन। यसरी साइड साइडमा पेट्रोल पम्प राखिदिएको हुन्छ, अनि खानेकुराहरू यता राखिदिएको हुन्छ, तर सबै बाटो चाहिँ सिटीभन्दा बाहिर हुन्छ क्या। ल हेर, यहाँ साइकल लिएर हिँडेको थियो, त्यहाँ चाहिँ टक्क मान्छे म देखाउँछु है। यो देखा, यो गाडी टक्क यिनीहरू यो घर छ यहाँ होइन, सबै टक्क साइकल लिएछन्, अनि थकाइ लागेपछि टक्क रोक्यो होइन, त्यहीँ सुत्यो। यिनले पछाडि बोकेर हिँडेका छन् घर यिनले। यो गाडीले च्याप्प पछाडि घर बोकेर हिँडे।
पाइलटमा छ है। मैले खुट्टा पनि यहाँ चाहिँ, खुट्टा पनि यहाँ छ। मैले खुट्टा यो दुइटै खुट्टा यसरी टक्कैले अगाडि गाडी छिटो हिँडेपछि हिँडाल्छ, गाडी रोकिएपछि भेट्छ। तर बेला बेलामा चाहिँ ह्यान्डल छो है भनेर चाहिँ यहाँ इसारा दिइरहेको हुन्छ क्या। हात यहाँ राखिदिए मात्रै भयो त्यो, नत्र यसले भरसमै पुऱ्याउँछ। मैले खुट्टा पनि चलाउनु पर्दैन, केही पनि पर्दैन। बाटो लिमिट क्रस भइसकेपछि स्पिड गर्छ छोटो। जस्तै त्यहाँ 120 छ नि त्यहाँ माथि लेखेको बोर्डमा होइन, यसले चाहिँ यहाँबाट स्क्यान गर्छ। यहाँबाट स्क्यान गरेर टक्कै यसले 120मै हिँडाल्छ। 120भन्दा माथि धेरै भयो भने फेरि फोटो खिचेर भोलिपल्ट चिठी गर। मैले अहिले जति पनि गाडी चलाएँ, 100 कति 70 किलोमिटर, 100 कति किलोमिटर थियो, मैले खुट्टा चाहिँ चलाएको छैन है। खुट्टा आफै मैले ब्रेक के अरे इमर्जेन्सी भयो भने चाहिँ मैले ब्रेक हान्छु, नत्र भने चाहिँ यसले आफै हान्छ, आफै ब्रेक हान्छ, आफै बढाउँछ, आफै रोक्छ, सबै अटो। घुम्ती पनि आफै मोड्छ यसले, ह्यान्डल पनि आफै मोड्छ। ल हेर, यो घुम्ती छ होइन, आफै मोड्छ क्या त्यो। अब जस्तै मैले यता लानु खोजेँ भने नि यसले आफै यता ल्याइदिन्छ अरे। यो लेनबाट बाहिर चाहिँ जाँदैन कि, जुन लेनमा हिँडिरहेको छ नि, जस्तै साइड लाइट बाल्यो भने चाहिँ लिएर जान्छ यता, नत्र भने लाग्दैन। यसको फिचर त्यस्तो छ है त। ल, बत्तीको गीत पनि एउटा सकियो। अब फेरि अर्को कुन बत्ती हो? आफै ब्रेक हानिदियो।
माया लाउँदिन हो, भुल्न नि सक्दिन। बिछोडका ती दिन हो, सोच्नै म सक्दिन। म माया लाउँदिन हो, भुल्न नि सक्दिन।
यो चाहिँ मैले यहाँ चेन्ज गर्न मिल्छ हेर है।
बिछोडका ती दिन हो,
यसले चाहिँ पुरै स्क्यान गर्छ गाडीहरू साइडमा आएको, यताउता ट्रकहरू हेर, जस्तै त्यहाँ ट्रक छ नि यो, अब यसले स्क्यान गरेर थाहा पाइसक्यो कि यहाँ ट्रक छ भनेर। ए देख्यौ, यहाँ ट्रक देखाएको छ। हो। अब मैले यसलाई यो चाहिँ चेन्ज गर्न मिल्छ होइन, जस्तै यो छ होइन, यसलाई चाहिँ ल म्याप पनि यहाँ हेर्न चाह्यो भने म्याप पनि लिएर आउन मिल्छ यहाँ होइन।
दुई दिनको भेट हाम्रो
अब यो यसमा चाहिँ तेल कति खाइरहेछ यो होइन,
छाडी गए तिमीलाई भन्नु
योमा हिँड्दा चाहिँ ठिक लाग्छ मलाई।
दुई दिनको भेट हाम्रो पानीको फोका हो।
ओके,
छाडी गए तिमीलाई
अगाडि देखाउ त रघु भाइ।
फोका हो। नझर आँसु मायालु, नझर आँसु मायालु, छाती मेरो चिरिन्छ, ओ, छाती मेरो चिरिन्छ, म माया लाउँदिन हो, भुल्न नि सक्दिन। बिछोडका ती
हामी आजको गन्तव्यमा अब पुग्न लागिसकेका छौँ हाम्रो घर। अब 1 किलोमिटर, लगभग लगभग 2 किलोमिटर छ भने 4 मिनटमा अब हामी घर पुगेका छौँ, पुग्नेछौँ र आजको भिडियोलाई म यहीँ नै अन्त्य गर्न चाहन्छु। अहिले यो चाहिँ डर्टमन्ड युनिभर्सिटीको एरियामा आइयो। यही भन्दै फेरि अर्को भिडियो ल्याउने बाचाका साथ आजको भिडियो चाहिँ यही नै एन्ड हुन्छ। नमस्कार, बाई।